हेलो हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि आजको यो नयाँ विशेष भिडियोमा। आजको यो भिडियो चाहिँ जो यहाँहरू साइप्रसको भिजा लागेर बसिरहनु भएको छ यहाँहरूको लागि यहाँहरूले 90 दिनभित्रमा के के गर्नु हुँदैन अनि 90 दिनभित्रमा कहाँ कहाँ जानुपर्छ अनि के के गर्नुपर्छ र विशेष गरी भिजा लागेर साइप्रस आउनु अगाडि के गरेर आउँदाखेरि आफ्नो पर्सनल कुरा चाहिँ एकदम फाइदा हुन्छ पछि भन्ने कुराहरू बताउँदैछु। फर्स्टमा चाहिँ जसको पनि भिजा चाहिँ 90 दिनको लागेर आएको हुन्छ वर्किङमा भिजा लाग्नेहरूको, सो यो कुरा चाहिँ कति समयको भिजा लागेर आउँछ भन्ने कुरा रहेको छ। सो 90 दिनको मात्र भिजा रहेछ भनेर चाहिँ नडराउनु होला। म्याक्सिमम् सबैको चाहिँ सम्पूर्णको चाहिँ 90 दिनको मात्र भिजा लागेर आउँछ। यो चाहिँ कति दिनको भिजा लागेर आउँछ भन्ने कुरा थियो भने अब जाउँ भिजा आइसकेपछि अब के के गर्नुपर्ने कुरा भन्नेमा जाउँ। फर्स्टमा भिजा आइसकेपछि तपाईँले 3 दिन चाहिँ ओरिएन्टेसन क्लास लिनुपर्ने हुन्छ र 3 दिन ओरिएन्टेसन क्लास लिएको पेपरसहित चाहिँ तपाईँको श्रम गर्नलाई चाहिँ पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ मेन पावरले गर्ने अथवा आफूले गर्ने गर्नुपर्ने हुन्छ। र तर भने जसले गरे पनि गरिसकेपछि तपाईँले श्रम चाहिँ एकचोटि चेक गर्नुहोला। श्रम चेक गरिसकेपछि बल्ल आउँदाखेरि चाहिँ एयरपोर्टमा रोकटोक हुँदैन, किनकि भएको नभएको कुनै बेला भेरिफिकेसन नहुन सक्छ। यो चाहिँ तपाईँले गर्नै पर्ने कुरा हो भनेदेखि अब के गर्न चाहिँ हुँदैन भन्ने कुरामा जाउँ। के गर्न चाहिँ हुँदैन भन्दा चाहिँ विशेष गरी तपाईँले 90 दिनभित्र यहाँ आउनै पर्ने हुन्छ। सो त्यसैले चाहिँ तपाईँले झैझगडा यताउति चाहिँ नगर्नु होला, किनकि झैझगडा गरेर भरे फेरि पुलिस केसमा पर्यो अथवा झैझगडाको नजिक पनि नपर्नु होला, किनकि भरे केही गरी केसमा मुछ्यो भने 90 दिनभित्रमा त्यो केस फाइनल भएन भने तपाईँ आउन पाएन, भिजा खतम हुन्छ। र दोस्रो नम्बरमा अर्को के गर्नु भएन भन्दाखेरि तपाईँले एकदम इम्पोर्टेन्ट यो चाहिँ तपाईँले ड्रिङ्क्स गर्ने स्मोक गर्ने बानी छ भने त्यो पनि केही समयको लागि भए नि छोडिदिनु होला प्लिज, किनकि कतिपय चाहिँ एयरपोर्टमा आएर फर्केको पनि छ। किन भन्दाखेरि यहाँ आइसकेपछि नेपालमा होइन, यहाँ आइसकेपछि एयरपोर्टबाट निस्किने बित्तिकै तपाईँको त्यही दिनमा जसको पनि मेडिकल हुन्छ वर्किङमा आउनेहरूको, र त्यो मेडिकलमा चाहिँ तपाईँको दाग साग यताउति देखाइयो भने तपाईँ खतम भयो, फेरि फर्किनु पर्ने स्थिति आउँछ, समस्या आउँछ। त्यसैले यो पनि नगर्नु होला सकभर केही समयको लागि। सो अब यो चाहिँ गर्नै नहुने कुराहरू थियो भने अब जाउँ अर्को कुरा। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँ 90 दिनभित्रमा भिजा आएकोबाट कहाँ कहाँ जानुपर्छ त कहाँ कहाँ पुगिसक्नुपर्छ भन्ने कुरामा जाउँ। फर्स्टमा तपाईँ चाहिँ भिजा आएपछि सकभर 1-2 हप्तामा नै साइप्रस आइपुग्नुपर्छ र यदि नसकेको खण्डमा थोरैमा पनि 90 दिन पुगेको एक हप्ता अगाडि नै साइप्रस छिरिसक्नु पर्यो। र साइप्रस छिरिसकेपछि अब फेरि तपाईँले के गर्नुपर्छ, साइप्रस छिरेको 10-15 दिनभित्र अथवा यावत तपाईँको भिजाको डेटबाट चाहिँ 15-20 दिनभित्रमा चाहिँ तपाईँ साइप्रसको यहाँको इमिग्रेसन जहाँ चाहिँ भिजा सेन्टर छ त्यहाँ पुगिसकेर तपाईँले बायोमेट्रिक गरिसक्नुपर्छ। र त्यो भित्रमा नि सकिएन भने नि तपाईँले थोरैमा पनि 90 दिन कट्नुभन्दा अगाडि त्यहाँ पुगिसकेको हुनुपर्छ, नत्र भने तपाईँको भिजा जुन 90 दिन मात्रै रहन्छ त्यो पछि तपाईँ इलिगल हुन्छ, त्यो पछि फेरि वापस फर्किनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ तपाईँको के छ त भन्दाखेरि जुन 90 दिन कट्नुभन्दा अगाडि नै तपाईँले हेल्थ इन्सुरेन्स गरिसक्नुपर्ने हुन्छ। त्यसको लागि मेडिकल पनि तपाईँलाई पहिलो दिनमा लगेको छैन भने मेडिकल गरेर मेडिकलको रिपोर्ट निकालेर कम्पनीमा बुझाइसक्नुपर्ने हुन्छ, कुन कम्पनी हो त्यसमा, र त्यो कम्पनीले हेल्थ इन्सुरेन्सहरू गर्नुपर्ने हुन्छ, नत्र तपाईँको इन्सुरेन्सको पैसा पछि आउँदैन। र 90 दिनभित्रमा तपाईँले म्याक्सिमम् गरिसक्ने पर्ने कुरा चाहिँ यही हो। र अर्को कुरा ब्याङ्कको खाताहरू योहरू प्रोसेसमा पनि जानु होला, सकभर तपाईँको येलो पेपरबाट चल्छ, यदि चलेन भने नआत्तिनु होला, पछि बिस्तारै 6 महिनाभित्रमा ब्याङ्क स्टेटमेन्टहरू ब्याङ्कको खाताहरू गर्न मिल्छ। यो चाहिँ साइप्रस आइसकेर 90 दिनभित्र गरिसक्नुपर्ने र के के गर्नुपर्ने भन्ने कुरा थियो भनेदेखि अब अर्को कुरा चाहिँ के रह्यो भन्दाखेरि भिजा आइसक्यो, साइप्रस आउने पक्का नै भयो, अब के के गरेर जाँदा राम्रो आफ्नो लागि भन्ने कुरा बताउँदैछु। यो चाहिँ तपाईँलाई कम्पलसरी म यो गरेरै आउनु गर्नै पर्छ भन्ने कुरा छैन, तर मेरो एक्सपिरियन्सको कुरा बताउँदैछु। जुन चाहिँ अब तपाईँले नर्मली आफूले कमाएको बाहेक एक्स्ट्रा कमाउन सकिन्छ। सो त्यसैले यदि तपाईँले सेयरहरू भरिरहनु भएको छ, आइपिओहरू भरिरहेछ भने तपाईँले अब तपाईँको कुन ब्याङ्कको आइपिओ भर्ने एकाउन्ट छ त्यो ब्याङ्कमा गएर तपाईँले फेरि सोध्नु होला, म वैदेशिक रोजगारीको भिजा लाग्यो म जाँदैछु भनेर श्रमको कागज देखाएर मैले कुन कुन प्रोसेस चल्नुपर्छ, वैदेशिक रोजगारीको कोटाको आइपिओ भर्नलाई भनेर सोध्नु, अनि त्यो अनुसार गर्नु होला। किनकि भरे यहाँबाट सेयर भर्दाखेरि अलिक धेरै चाहिँ पर्ने चान्स र अलिकति बढी एमाउन्टमा पनि भर्छ र पर्छ पनि। सो त्यसले गर्दा अलिकति पैसा एक्स्ट्रा कमाइने एउटा चान्स पनि रह्यो। र अर्को दोस्रो नम्बरमा तपाईँले के गर्नु पर्यो भने आफ्नो खाता छैन भने खाता बनाएर आउनु होला, अझ खातै छैन भने चाहिँ। अनि तेस्रो नम्बरमा अर्को के गर्नु पर्यो भने तपाईँको रेमिटान्स एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो त्यतिखेर रेमिटान्स एकाउन्ट पनि बनाएर आउनु होला र त्यसैमा चाहिँ एड गर्नु होला जुन आइपिओ गर्नेमै। र अर्को चौथो नम्बरमा चाहिँ तपाईँले सपिङ गर्दाखेरि चाहिँ विशेष गरी के गर्नुपर्ने हुन्छ भन्दाखेरि कम्पनीले तपाईँले ड्रेसहरू दिन्छै दिँदैन त्यो बुझ्नु होला र त्यो पछि दिँदैन भने आफैले लगाउने ड्रेसहरू चाहिँ एक डेढ वर्षको लागि ल्याउनु होला, यता महँगो हुन्छ। र एक त दुई नम्बर कुरो बाहिरको लुगा हामीलाई ठिक नै हुँदैन म्याक्सिमम्। सो र अर्को कुरा तपाईँलाई एउटा जुन चार्जिङहरू प्लगहरू एक्स्ट्रा चाहिन्छ भने त्योहरू पनि एक दुईवटा एक्स्ट्रा लिएर आउनु होला। यो कुरा चाहिँ तपाईँलाई सजेकको लागि भिजा आइसकेपछि के के गर्नु अथवा इम्पोर्टेन्ट यहाँ आएर के समस्या आउँछ कि भन्ने कुराले तपाईँले भनेको भनेदेखि यो चाहिँ तपाईँहरूलाई कम्पलसरी छैन। अघिको कुराहरू चाहिँ सबै तपाईँहरूलाई कम्पलसरी रहन्छ भनेदेखि चाहिँ यस्तै यस्तै नयाँ नयाँ जुन भिडियोको लागि चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोला र पर्सनल जोडिन चाहनुहुन्छ भने चाहिँ दिएको फेसबुक पेजमा चाहिँ फलो गरेर इनबक्स गर्नुहोला। हस् त, धन्यवाद, जय नेपाल।